सुनको मूर्ति र आगोको भट्टी। सबले भन्नुहोस् त, कि गीतको शैलीमा भनिदिउँ? सुनको मूर्ति र आगोको भट्टी। ओके, ल म पढ्छु, तपाईँहरूले राम्रो सुन्नुहोस्। तपाईँको बाइबल हेर्नुहुन्छ, बाइबल हेर्नुहोस्। राजा नबुकदनेश्वरले 30 मिटर अग्लो र 3 मिटर चौडा भएको सुनको एक मूर्ति बनाए र त्यसलाई बेबिलोनको परदेशमा स्थित द्वारा नाम गरेको मैदानमा स्थापना गरे। त्यसपछि उनले त्यस मूर्ति अर्पण गर्नलाई प्रान्तका बडा हाकिम, इलाका अधिकारी, राज्यपाल, सल्लाहकार, कोषाध्यक्ष, उच्च न्यायाधीश, तल्लो अदालतका न्यायाधीश तथा सम्पूर्ण प्रान्तीय अधिकृतहरूलाई भेला गरे। यसकारण प्रान्तका बडा हाकिम, इलाका अधिकारी र राज्यपाल, सल्लाहकार, कोषाध्यक्ष, उच्च न्यायाधीश, तल्लो अदालतका न्यायाधीश तथा सम्पूर्ण प्रान्तीय अधिकृत राजा नबुकदनेश्वरले खडा गरेको त्यस मूर्तिलाई अर्पण गर्न भेला भएर त्यसको अघि उभिए। तब सो कुराको घोषणा गर्नेले चर्को स्वरमा कराएर भन्यो, हे मानिसहरू, जातिहरू र विभिन्न भाषा बोल्नेहरू, तिमीहरूलाई यो हुकुम भएको छ, तिमीहरूले नरसिंगा, बाँसुरी, वीणा, सारङ्गी, सितार, न्याउली बाजा र सबै किसिमका बाजाको स्वर सुन्ने बित्तिकै राजा नबुकदनेश्वरले स्थापना गर्नुभएको सुनका मूर्तिको अघि घोप्टो परेर तिमीहरू सबैले दण्डवत गर्न पर्छ। घोप्टो परेर दण्डवत नगर्ने जोसुकै पनि तुरुन्तै दन्किरहेको आगोको भट्टीमा फालिनेछ। यसकारण नरसिंगा, बाँसुरी, वीणा, सारङ्गी, सितार, न्याउली बाजा र सबै किसिमका बाजाहरूको स्वर सुन्ने बित्तिकै विभिन्न भाषा बोल्ने जाति जातिका मानिसहरू सबैले घोप्टो परेर नबुकदनेश्वर राजाले स्थापना गरेको सुनको मूर्तिलाई दण्डवत गरे। त्यसै बेला केही ज्योतिषीहरू उभिएर अघि सरेर यहुदीहरूको विरुद्धमा अभियोग लगाए। तिनीहरूले राजा नबुकदनेश्वरलाई भने, महाराजा अमर होऊन्, हजुरले हुकुम गर्नुभएको छ कि हरेक जसले नरसिंगा, बाँसुरी, वीणा, सारङ्गी, सितार, न्याउली बाजा र सबै किसिमका बाजाहरूको स्वर सुन्छन्, त्यसले घोप्टो परेर सुनको मूर्तिलाई दण्डवत गर्नुपर्छ। अनि जसले घोप्टो परेर दण्डवत गर्दैन, उसलाई दन्किएको आगोको भट्टीमा फालिनेछ। तर केही यहुदीहरू छन् जसलाई हजुरले, 12मा है, बेबिलोनको प्रान्तमाथि शासन गर्न नियुक्त गर्नुभएको छ, जसका नाउँ शद्रक, मेशक र अबेदनगो हुन्। हे महाराजा, यिनीहरूले हजुरलाई टेर्दैनन्। यिनीहरू न त हजुरका देवताहरूलाई पुज्छन्, न हजुरले स्थापना गर्नुभएको सुनको मूर्तिलाई दण्डवत गर्छन्। रिसले चुर भएर नबुकदनेश्वरले शद्रक, मेशक र अबेदनगोलाई ल्याउने हुकुम गरे। यसकारण यी मानिसहरू राजा कहाँ ल्याइए र नबुकदनेश्वरले तिनीहरूलाई भने, ए शद्रक, मेशक, अबेदनगो, के यो कुरा सत्य हो कि तिमीहरू मेरो देवताहरूको सेवा गर्दैनौ? मेरो देवताहरूको सेवा गर्दैनौ वा मैले स्थापना गरेका सुनको मूर्तिलाई दण्डवत गर्दैनौ? अब यदि तिमीहरूले नरसिंगा, बाँसुरी, वीणा, सारङ्गी, सितार, न्याउली बाजा र सबै किसिमका बाजाहरूको आवाज सुन्ने बित्तिकै मैले बनाएको मूर्तिलाई दण्डवत गर्न तयार भयो भने धेरै राम्रो हुन्छ। तयार भयो भने धेरै राम्रो हुन्छ प्रिय। तर यदि तिमीहरूले यसलाई दण्डवत गरेनौ भने तुरुन्तै दन्किरहेको आगोको भट्टीमा तिमीहरू फालिनेछौ। तब कुन देवताले तिमीहरूलाई मेरो हातबाट बचाउन सक्ला? शद्रक, मेशक, अबेदनगोले राजालाई जवाब दिए, हे नबुकदनेश्वर, यस सम्बन्धमा हजुरको अघि हाम्रो आफ्नै पक्षमा भन्नुपर्ने आवश्यकता केही छैन। हे महाराजा, यदि हामीहरू दन्किरहेको आगोको भट्टीमा फाल्यौँ भने हामीले सेवा गरेका परमेश्वरले हामीलाई यसबाट बचाउन सक्नुहुनेछ र हजुरको हातबाट छुटकारा दिनुहुनेछ। तर हामीलाई उहाँले यसो नगर्नु भए तापनि हे महाराजा, हजुरको देवताहरूको सेवा गर्ने छैनौँ, न त हजुरले स्थापना गर्नुभएको सुनको मूर्तिलाई दण्डवत गर्नेछौँ भनी हजुरलाई थाहा होस् भन्ने हामी चाहन्छौँ। तब शद्रक, मेशक, अबेदनगोसित नबूकदनेसर रिसले चुर भए र तिनीहरूप्रति उनको धारणा बदल्यो। उनले त्यस आगोको भट्टीलाई साधारणभन्दा 7 गुणा चर्काउने हुकुम गरे र उनका सेनाको सबैभन्दा बलिया सिपाहीहरूमध्ये कोहीलाई शद्रक, मेशक, अबेदनगोलाई बोकेर दन्किएको आगोको भट्टीमा फ्याँकिदिन भनी आज्ञा गरे। तब यी मानिसहरू दौरा सुरुवाल, टोपी र अन्य अन्य लुगाहरू सहित बाँधिएर दन्किएको आगोको भट्टीमा फ्याँकिए। राजाको हुकुम यति जरुरी थियो र आगोको भट्टी यति तातो थियो कि आगोको ज्वालाले शद्रक, मेशक र अबेदनगोलाई लैजाने सिपाहीहरूलाई भस्म पार्यो। अनि यी तीनजना मानिसहरू दरिलो रूपमा बाँधिएकै अवस्थामा दन्किरहेको आगोको भट्टीमा परे। त्यसपछि राजा नबूकदनेसरले आश्चर्यचकित हुँदै उफ्रेर आफ्ना सल्लाहकारहरूलाई सोधे, "के हामीले बाँधेर आगोमा फालेका तीनजना मानिसहरू होइनन् र?" उनीहरूले जवाब दिए, "निश्चय नै हो महाराजा।" उनले भने, "हेर त, आगोभित्र चारजना मानिसहरू वरिपरि हिँडिरहेको देख्छु। तिनीहरू नबाँधिएका र कुनै हानि नभएको देखिन्छन् र त्यो चौथो चाहिँ देवताहरूको पुत्र जस्तै देखिन्छ। तब नबूकदनेसरले दन्किएको आगोको भट्टीको ढोका नजिक गएर चिच्याएर, "हे शद्रक, मेशक, अबेदनगो, सर्वोच्च परमेश्वरका सेवक हो, बाहिर निस्किआऊ।" तब शद्रक, मेशक, अबेदनगो आगोबाट बाहिर निस्केर आए। अनि प्रान्तका बडा हाकिमहरू, इलाका अधिकारीहरू, राज्यपालहरू, सल्लाहकारहरू, तिनीहरूका वरिपरि भिड लाग्यो। उनीहरूले देखे कि आगोले तिनीहरूका शरीरका हानि पुर्‍याएको थिएन, न त तिनीहरूको शिरको रौँ नै खरिएको थियो। तिनीहरूका लुगालाई आगोले छोएको थिएन र तिनीहरूमा आगोको कुनै गन्ध समेत थिएन। त्यसपछि नबूकदनेसरले भने, "शद्रक, मेशक, अबेदनगोका परमेश्वरलाई प्रशंसा होस्, जसले आफ्नो दूतलाई पठाउनु भएर आफ्ना सेवकहरूलाई छुटकारा दिनुभयो। तिनीहरूले उहाँमाथि विश्वास गरेर राजाको हुकुमलाई अस्वीकार गरी आफ्ना परमेश्वरलाई छोडेर कुनै देवताको सेवा गर्नु वा दण्डवत गर्नुभन्दा बरु आफ्नो जीवन दिन तयार भए। यसकारण म यो उर्दी दिँदैछु कि कुनै पनि जातिका वा कुनै पनि भाषा बोल्ने मानिसहरूले शद्रक, मेशक, अबेदनगोका परमेश्वरको विरुद्धमा केही भन्छन् भने उनीहरू टुक्रा टुक्रा पारी काटिनेछन् र उनीहरूका घर उजाड पारिनेछन्, किनभने यसरी कुनै पनि अर्को देवताले बचाउन सक्दैन। त्यसपछि राजाले शद्रक, मेशक र अबेदनगोलाई बेबिलोनको प्रान्तमा पदोन्नति गरिदिए। आमेन। त्यसपछि राजाले बेबिलोनको प्रान्तमा शद्रक, मेशक, अबेदनगोलाई पदोन्नति। सुन्नुहोस् है, पहिला एउटा पद थियो उनीहरूको, पहिला सिपाही थिए भनेदेखि क्याप्टन भए भनेको जस्तै हो। हालेलुया। हाम्रो परमप्रभु महान हुनुहुन्छ, सामर्थ्य हुनुहुन्छ, शक्तिशाली हुनुहुन्छ, बचाउन सक्ने परमेश्वर, हामीलाई सुरक्षा दिन सक्ने परमेश्वर हुनुहुन्छ। हालेलुया। त्यो नबूकदनेसर राजा बडो क्रूर राजा थिए, दुष्ट राजा थिए। थाहा छ, ऊ राम्रो खालको मान्छे होइन। यो राजालाई परमेश्वरले गाईको गोबर खान लाउनु भएको छ, गाईको घाँस खान लाउनु भएको छ। परमेश्वरले यो व्यक्तिलाई गाईको दाम्लोले, गोरुको दाम्लोले बाँधिदिएको छ। अन्तिममा प्रभुलाई विश्वास गरेको छ राजाले। हालेलुया। तर त्योभन्दा अगाडि चक्रमाडै गर्यो राजाले, है त। ऊ घमण्डले फुरिएको बेबिलोनको राजा हो है। उसले चाहिँ कैद गरेर लगेको मान्छेहरू यिनीहरू चाहिँ है त, दानिएल, शद्रक, मेशक, अबेदनगो चाहिँ। अनि त्यतिखेर चाहिँ बेबिलोनीहरू आएर, अहिलेको इरान भन्छ, आएर चाहिँ यरूशलेमलाई कब्जा गरे। त्यहाँको सबै ठुला ठालु तीनचोटिसम्म कब्जा गरेको कुराहरू इतिहासमा पाइन्छन्। लगेपछि चाहिँ यिनीहरू चाहिँ उहाँ त्यतिखेर दानिएलको पालामा चाहिँ अब यी यहूदीहरू परमेश्वरको भक्तहरू, परमेश्वरको आराधकहरू। हालेलुया। भन्नुहोस् त, शद्रक, मेशक, अबेदनगो चाहिँ परमेश्वरको आराधकहरू हुन्। भन्नुहोस् त, आराधकहरू, आराधकहरू थिए। अनि त्यहाँनिर चाहिँ अब राजाले ठुलो सुनको मूर्ति बनाए, घमण्ड साथ, धन छ, सम्पत्ति छ, सुनको ठुलो मूर्ति बनाएर उसले भने कि म चाहिँ केही हो। अब सायद सोच्थ्यो होला, म नै ईश्वरै हो।
अब मैले बनाएको यो मूर्तिलाई मैले हुकुम गरेँ भने को होला त इन्कार गर्ने, है त? मैले बनाएको मूर्तिलाई मैले सम्पूर्ण मैले राखेका देशका मान्यगण्य अधिकृतहरू, त्यहाँका कलाकारहरू, त्यहाँका सम्पूर्ण धनाढ्य व्यक्तिहरू, मान्य मान्य मान्छेहरू, सबै त्यहाँका प्रान्तका हाकिमहरू बोलाएर चाहिँ मैले यो मूर्तिलाई ढोग्न लाएँ भने को होला मूर्तिलाई नढोग्ने भन्ने उसँग अहङ्कार थियो। किनभने मैले हुकुम गरिसकेपछि मेरो हुकुम कसैले पनि इन्कार गर्न सक्दैन। तर यदि मेरो हुकुम इन्कार गर्यो भने त्यसलाई म यस्तो खालको दण्ड दिन्छु कि सबैको आँखाले देख्ने गरी म त्यसलाई यति साह्रो आपत हुने, यति साह्रो, यति दर्दनाक दण्ड दिन्छु भनेर उसले चाहिँ एउटा आगोको खाल्टो बनाएको थियो है, आगोको खाल्टो बनायो। अनि यो उर्दी देशमा चल्यो, यो उर्दी चल्यो देशमा। अनि देशका जति पनि देशमा सन्देश लानेहरू, अहिलेको जमानामा पनि मिडिया कर्मीहरू भनौँ न, सन्देश लानेहरूले देशभरि उर्जु गरे, हे देशका मानिसहरू, देशका अधिकृतहरू, अधिकृत व्यक्तिहरू, सल्लाहकारहरू, बडा हाकिमहरू, धनाढ्य व्यक्तिहरू, नबूकदनेसर राजाले प्रान्त प्रान्तमा राखेका सम्पूर्ण हाकिमहरू है, सिटी सिटीमा भएकाहरू, गल्ली गल्लीमा भएकाहरू सबै नि यहाँ आउनु पर्यो है त, यहाँ आउनु पर्यो। अब नबूकदनेसर राजाले एउटा सुनको मूर्ति बनाएको छ अचम्मको, त्यहाँ आउनु पर्यो, त्यो सुनको मूर्तिलाई दण्डवत गर्नु पर्यो। तर दण्डवत गर्ने तपाईँहरूलाई चिन्ह के छ भनेदेखि चाहिँ त्यहाँनिर चाहिँ सबै कुरो जुटाइएको छ। त्यहाँनिर कलाकारहरू छन्, बजायकारहरू छन्, बाँसुरी बजाउने छ, सारङ्गी बजाउने छ, वीणा बजाउने छ, गाउनेहरू सबै छ। तपाईँहरूलाई यो जानकारी होस्, टाइम कतिखेर हो दण्डवत गर्ने चाहिँ त्यो हामी बताउँछौँ। दण्डवत गर्ने टाइम चाहिँ यो हो कि जब नरसिंहा वीणा बाजा बजाउन थाल्छन्, झ्याली बजाउन थाल्छन्, बिकुल फुक्न थाल्छन्, अनि तपाईँहरू चाहिँ सबै क्रमशःसँग आएर चाहिँ सम्पूर्ण जो जति यहाँ भेला हुनुभएको छ, तपाईँहरू क्रमशःसँग आएर चाहिँ राजाले बनाएको सुनको मूर्तिलाई दण्डवत गर्नुपर्छ। यदि तपाईँहरूले गर्नु भएन भने एउटा कुरा सुन्नुहोस्, सुरु गर्नुभन्दा अगाडि सुन्नुहोस् एउटा कुरा। गर्नु भएन भने थाहा छ, नबूकदनेसर राजाले चाहिँ यहाँनिर चाहिँ एउटा ठुलो भट्टी बनाएको छ। त्यो भट्टीमा चाहिँ सक्तो दाउरा हालेर अग्नि बालेको छ। त्यो भट्टी बलिरहेको छ, तातिएको छ। तपाईँहरूमध्ये कसैले पनि यो दण्डवत गर्नु इन्कार गर्नुभयो भनेदेखि त्यो भट्टीमा तिमीहरूलाई हालिनेछ भनेर चाहिँ नबूकदनेसर राजाको के अरे, हुकुम अनुसार त्यहाँ घोषित भयो। त्यहाँबाट सुरु भयो, नरसिंहा बज्न थाल्यो, टुटु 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 टुटु, वीणा बज्न थाल्यो, सहित झ्याली बज्न थाल्यो, बिकुल फुच्न थाल्यो। अनि मान्छे क्रमैसँग आएर त्यो मूर्तिलाई ढोग्दै जाँदै, त्यो मूर्तिलाई ढोग्दै जाँदै गरे। सहित उपरखोटी लाएर नबूकदनेसर राजा चाहिँ चकमन्न परेर, ओहो, यो त मेरो हुकुम मानेको हे, म त कस्तो मान्छे, मैले बनाएको मूर्तिलाई दण्डवत गर्दा त बाफ्रे, म चाहिँ मै हो भनेर घमण्डले पुकुक्क परिरहेको थियो। तर त्यहाँ यस्तो खालको अब स्वाट्ट एउटा वातावरण आयो। त्यो वातावरण के हो थाहा छ? तीनजना व्यक्ति छन् यहुदीहरू, शद्रक, मेशक, अबेदनगो। ती व्यक्तिहरू चाहिँ नबूकदनेसरले त्यतिखेर बनाएको मूर्तिलाई त छोडिदिउँ, कति वर्ष भएको थियो त्यो देशमा बसेको, कति वर्ष भएको थियो उनीहरूलाई त्यो एउटा प्रान्तको हाकिम तुलाएको, अनि त्यहाँनिर कस्ता कस्ता देवी देवता पुज्ने मान्छे थिए। त्यहाँनिर त्यो देशको नीति अनुसार राजाले घोषणा गरेको अनुसार त्यहाँ कस्ता कस्ता देवी देवता थिए, त्यो देवी देवतालाई पनि पुजेका थिएनन्। के को त्यो दिनको कुरा, के को त्यो दिन सुनको मूर्ति बनाएर चाहिँ पुज्ने कुरा? तर अघिदेखि नै उनीहरूले त्यो देशको केही पनि पूजा आराधना गर्दैनथे। उनीहरूले एकमात्र परमेश्वरको आराधना गर्थे। हालेलुया। एकमात्र परमेश्वरको आराधना गर्थे। र उनीहरू जीवनमा यो खालको बनाएको थिए कि परमेश्वरप्रति उनीहरूको सम्बन्ध के बनाएको थियो भन्दाखेरि हाम्रो परमेश्वरको विरुद्धमा, परमेश्वरलाई आदर गर्ने विरुद्धमा, परमेश्वरको बेइज्जत हुने विरुद्धमा, परमेश्वर र हाम्रो सम्बन्धको विरुद्धमा खडा हुने चाहिँ कानुन आओस् कि मान्छे आओस् को मृत्यु नै आयो भने पनि हामी त्यो मृत्युलाई सामना गर्न हामी बसेका छौँ भन्ने अठोट लिएर तिनीहरू बसेका थिए प्रियहरू। हालेलुया। अहिलेको भाषामा भन्ने हो भने उनीहरू परमेश्वरलाई प्रेम गर्ने मान्छेहरू हो, परमेश्वरको भय मान्ने मान्छेहरू हो, परमेश्वरलाई जीवन दिएको मान्छेहरू हो प्रियहरू। उनीहरू आराधकहरू हो। अहिलेको नयाँ नयाँ भाषामा भन्ने भने हामी सबै आराधकहरू हो। यहाँ गाउने बजाउने मात्रै आराधना गर्ने मान्छे हो? होइन। मण्डलीले बुझ्नुपर्छ, आराधना गाउनु बजाउनु भन्दा माथिल्लो कुरा हो।
आराधना मान्छेको व्यक्तिगत सम्बन्ध हो परमेश्वरसँग। प्रियहरू, यो मण्डलीले बुझ्नुपर्छ। आराधना भनेको यहाँनिर हप्तामा एकचोटि आउने, छुट्टै समय 20 मिनट केटाहरू उफ्रिन्छन्, गाउँछन्, नाच्छन्, उता चाहिँ अडियन्सबाट बस्ने, यति not enough. आराधना भनेको जीवन समर्पण गर्नु, जुन चाहिँ पावलले भनेका छन् प्रियहरू, रोमी 12 को 1 अध्यायमा। यसकारण भाइ हो, परमेश्वरको कृपालाई ध्यानमा राखी म तिमीहरूलाई अनुरोध गर्दछु, म रिक्वेस्ट गर्दछु, म तिमीहरूलाई हम्बल भएर रिक्वेस्ट गर्दछु। यो कुरा मैले चाखेर तिमीहरूलाई भन्दैछु, यदि तिमीहरू परमेश्वरको मान्छे परमेश्वरको मान्छे भएको तिमीहरू आफूलाई ठान्छौ भने जीवन समर्पण गर परमेश्वरलाई। तिमीहरूको आत्मिक उपासनाको रूपमा आफ्नो आफ्नो शरीरलाई परमेश्वरलाई मनपर्दो पवित्र र ग्रहणयोग्य हुने जीवन दिइहाल। यो प्रोपर वर्सिप हो। अनि ती व्यक्तिहरूले त्यो सुने अनि राजालाई सुनाइयो, ओ यहाँ त यस्तो राम्रो वातावरण, यस्तो राजाको जय जयकार, हाम्रो शक्तिशाली राजाको कानुन उल्लङ्घन नगरिकन सम्पूर्ण प्रान्तको मान्छेहरू आएर दण्डवत गरिरहेको बेला वातावरण खलबलियो। स्याड न्युज आयो यहाँनिर। के हो त्यो भन्दा यहाँ त यस्ता पनि रहेछन् त मान्छे त, यहाँ त यस्ता पनि मान्छे रहेछन् प्रियहरू। तीनजना मान्छे तपाईँले भनेको मूर्तिलाई पुज्दैनन्। त्यति मात्रै होइन राजा महाराजा, तपाईँको देवी देवतालाई पुज्दैन। यो आजको मूर्तिलाई मात्रै होइन, तपाईँको देवी देवता कसैलाई पुज्दैन, त्यस्ता मान्छे रहेछन् यहाँ। को हो त्यो मान्छे भनेर अब ऊ राजा चाहिँ पुरा चकनाचुर भएर रिसले झुरुरु भएर ल्याइहाल त्यसलाई, ल्याइहाल त। यत्रो राम्रो एकदमै मेरो महिमा भइरहेको बेला, मेरो प्रशंसा भइरहेको बेला, मैले खडा गरेको ओ देउता सुनको मूर्तिलाई मान्छेले ढोगिरहेको बेला को हो यस्तो वातावरण खलबलाउने? Bring them to me. म कहाँ ल्याऊ? अनि शद्रक मेशक अबेदनगोलाई ल्याउँछन्। यिनीहरू के शद्रक मेशक अबेदनगो हो? के कुरा म सुन्दैछु तिमीहरूको बारेमा? तिमीहरूलाई त मैले एउटा प्रान्तको हाकिम बनाएर राखेको छु, मैले तिमीहरूलाई जब दिएको छु, तिमीहरू मेरो सरकारको अन्डरमा जब गरिरहेको छौ, तिमीहरूलाई त मैले एउटा प्रतिनिधि बनाएको छु, मैले बनाएको हो। के सुन्दैछु तिमीहरू मैले भनेको कुरा नसुन्ने? मेरो कुरा नसुन्ने? हो महाराज, हो, तपाईँले जे सुन्दै हुनुहुन्छ ठिक सुन्दै हुनुहुन्छ, ठिक सुन्दै हुनुहुन्छ। तपाईँले बनाएको मूर्ति त होइन, तपाईँको देवी देवता हामी केही बुझ्दैनौँ है। अब त्यसो हो भनेदेखि मैले बनाएको भट्टी देख्दैछौ तिमीहरूले? देख्यौँ। यो आगोको भट्टीबाट तिमीहरूलाई कसले बचाउँछ त? अब चाहनुभयो भने हामीले विश्वास गरेको परमेश्वर बचाउन सक्नुहुन्छ। हालेलुया, बचाउन सक्नुहुन्छ। हाम्रो परमेश्वर त्यो योग्यको हुनुहुन्छ महाराजा, तपाईँ जतिको मात्रै होइन, तपाईँ जस्तो होइन भनेको त्यो चाहिँ, तपाईँ जस्तो होइन, तपाईँ राजा मात्रै संसारको। हामीले विश्वास गरेको परमेश्वर चाहिँ राजाहरूको पनि राजा, प्रभुहरूको पनि प्रभु हुनुहुन्छ। सम्पूर्ण उहाँले बनाउनु भएको हो, उहाँकै हातमा छ सम्पूर्ण सृष्टि। उहाँको हुकुम अनुसार यो सृष्टि चल्छ। उहाँले अलिकति हुकुम बदलाइदिनु भने सृष्टि एकैछिनमा ध्वस्त हुन सक्छ। हो, त्यो परमेश्वरको विरुद्धमा हामी खडा हुँदैनौँ। तपाईँ त के, तपाईँको मूर्ति त के? अब हामीलाई बचाउनुहुन्छ भने हामीले विश्वास गरेको परमेश्वर बचाउनु हुन्छ, बचाउनु हुन्न भने पनि उहाँको इच्छा हो त्यो। बचाउनु हुन्न भने हामी मर्न पनि तयारी छौँ। त्यो खालको समर्पण त हामीले परमेश्वरमा गरेका छौँ, त्यो खालको उपासनाको मालिक हामीले परमेश्वरलाई बनाएका छौँ। हामी त्यो परमेश्वरको साँचो आराधकहरू हौँ कि अब उहाँलाई अनादर हुने कुरा हामी स्वीकार गर्दैनौँ, बरु आगोको भट्टीमा हामी जान तयारी छौँ। महाराज, तपाईँले जान्नुहोस् यो कुरा। हालेलुया, कत्रो ठुलो समर्पण त। अनि हो, त्यसो भए अनि महाराजले भन्छ, त्यो भट्टी 7 गुणा तताऊ, पर्ख यिनीहरूलाई बाँध, बलियो बलियो सिपाहीहरू आऊ, यिनीहरूलाई बाँध, चार खुर बाँध, हात बाँध, खुट्टा बाँध, उम्किन नदे उम्केला। राजा रिसले चुर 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 भएर 7 गुणा तताऊ, पहिलाको नर्मल भयो, अब तताऊ। अनि 7 गुणा तताएर चाहिँ भट्टीमा लिएर जान्छन्, फुत्त फ्याँकिदिन्छन्। यतिसम्म त्यो तातोको प्रभाव बाहिर थियो भन्छ अघिको कुरा, सिपाहीहरू डढ्यो अरे। बुझ्दै हुनुहुन्छ? सिपाही डढ्यो अरे। अनि तिनीहरू तिनजनालाई आगोको भट्टीमा फाले। अनि एकछिन अब सकियो होला, त्यत्रो तातेको भट्टी, 7 गुणा तताएको भट्टी सकियो होला भनेर राजाले हेर हेर सिद्धियो होला, खरानी भयो होला, हेर त भन्दाखेरि त राजा आफूले हेर्दैछ, तिनजना फ्याँकेको चारजना मान्छे पो आरामसँगले घुमिरहेछ आगोमा त। लौ, हालेलुया। ठुलो ताली बजाएर हामी परमेश्वरलाई धन्यवाद दिन्छौँ। कस्तो लाग्दैछ? कथा हो त्यो। शद्रक, मेशक, अबेदनगो आगोको भट्टीमा हुँदाखेरि तिनजनालाई फ्याँकेको, त्यहाँ चारजना घुमिरहेको, त्यो परमेश्वर हुनुहुन्छ, त्यो परमेश्वर फाल्टै। आज तपाईँले र मैले विश्वास गरेको परमेश्वर फाल्टै हो? हो। यो कुरा हामीले जानकारी पाएका छौँ कि छैनौँ? जुन बेला शद्रक, मेशक, अबेदनगो आगोको भट्टीमा हुनुहुन्थ्यो, त्यतिखेर परमेश्वरले बचाउनलाई आफू पनि त्यहाँ हुनुभयो र तिनीहरूको केशसम्म डढेको थिएन, तिनीहरूको लुगा डढेको थिएन, तिनीहरूलाई आगोले कुनै पनि हानि नोक्सानी बनाएको थिएन। भरे हेर्दाखेरि चारजना देख्यो राजाले, अनि यो के अचम्मको कुरा हो, बोलाउ बोलाउ, अघि हामीले तिनजनालाई लगाएको, कोही पनि डढेको छैन, तर म त चारजना देख्दैछु, तर त्यो मध्ये एकजना त परमेश्वरको पुत्र जस्तो देख्दैछु त, कमान बोलाउ। फुत्तै निस्किँदाखेरि तिनजना छन्, केही भएको छैन। हालेलुया। केही भएको छैन, केही भएको छैन। त्यहाँबाट राजाले भन्छन्, ओहो, शद्रक, मेशक, अबेदनगोको परमेश्वर जीवित परमेश्वर हुनुहुन्छ। हालेलुया। जसले उहाँमाथि विश्वास गर्नलाई बचाउनु हुँदो रहेछ। आजदेखि उपरान्त हे प्रिय मेरो जनहरू, जसले शद्रक, मेशक, अबेदनगोको परमेश्वरलाई विरोध गर्छ, त्यसलाई त आगोको भट्टीमा होइन, काटेर च्याक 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 पारेर टुक्रा टुक्रा पारेर फालिनेछ भनेर हुकुम गरे। अनि त्यस पश्चात शद्रक, मेशक, अबेदनगोलाई जुन ठाउँमा उनीहरू काम गर्दै थिए, जुन उनीहरूको पोजिसन थियो, त्योभन्दा अझै बढी पोजिसन दिएर आदरको साथ तिनीहरूको उन्नति गराइदिए। हालेलुया। कुरो यति नै हो, हामीले पढेका छौँ प्रियहरू। अब हामी कस्तो छौँ त? त्यो व्यक्तिले सम्झौता गरेन, डराएन कानुनसँग, सेवा गर्यो, देशको सेवा गर्दै थियो उनीहरू, सेवा गर्दै थियो उनीहरू, राजाको सेवा गर्दै थियो, राजाको हुकुम अनुसार जनताको सेवा गर्दै थियो, तर राजाको आराधना गरिरहेको थिएन तिनीहरूले, मान्छेको आराधना गरिरहेको थिएन तिनीहरूले। तिनीहरूको व्यक्तिगत जीवन चाहिँ परमेश्वरको आराधना गर्थ्यो उनीहरूले, परमेश्वरको उपासना गर्थ्यो उनीहरूले। प्रियहरू, सेवा मान्छेलाई गर्थ्यो, तर परमेश्वरको विरुद्धमा कुनै पनि कुरा आउँदाखेरि मर्न तयारी भए उनीहरू। हालेलुया। अनि त्यो पनि विश्वास थियो उनीहरूलाई, हामीलाई बचाउनुहुन्छ। पहिला चाहिँ पहिलो कुरा हामीलाई बचाउनुहुन्छ, किनभने हाम्रो परमेश्वर आगोलाई पनि नियन्त्रण गर्ने परमेश्वर हुनुहुन्छ। उहाँले भन्नुभएको छ, तँ आगोबाट भएर जाँदा, तँ पानीबाट भएर जाँदा, तँ जस्ता सुकै मृत्युलाई सामना गर्नुपर्ने ठाउँबाट भएर जाँदा पनि म तेरो साथमा हुन्छु भन्ने परमेश्वर हाम्रो साथमा हुन सक्नुहुन्छ। यदि त्यसो गर्नु भएन भने पनि, हामी यो आगोले खाएर मऱ्यौँ भने पनि यो पनि उहाँको इच्छा हो, यो पनि उहाँको इच्छा हो। तर हाम्रो परमेश्वर महान हुनुहुन्छ, त्यही परमेश्वरको आराधकहरू हौँ हामी भनेर उनीहरूले त्यो कुरा समर्पण गर्यो। हालेलुया। आज अब तपाईँ र म प्रियहरू कस्तो छौँ त? हाम्रो सम्झौता कस्तो छ संसारसँग? हामी अलिकति उन्नति हुन चाहँदा, अलिकति हामीलाई देशको कानुनहरू, कम्पनीको कानुनहरू, साथीभाइको कुराहरू, कुनै पनि हाम्रो प्रगति उन्नति आउने कुराहरू, बिजनेसको कुराहरूमा परमेश्वरलाई अनादर हुने कुराप्रति हामी कतिको सम्झौता गर्दैछौँ? हामी कतिको सम्झौता गर्दैछौँ? कि भइहाल्छ भन्दैछौँ त तपाईँ र म? प्रियहरू, जसरी शद्रक, मेशक, अबेदनगोले सम्झौता गर्नु मानेन, उनीहरूले मान्छेको सेवा गर्यो, तर आराधना होइन है, आराधना होइन प्रियहरू। यहाँनिर प्रभुको दासहरूले आराधनाको विषयमा लेखेको कुराहरू मलाई अलिकति टिप्पणी, एकजना विलियम जे स्टेवर्टले यसरी लेखेका छन्, "All worship is service to God, but not all service to God is worship" अरे। सबै सेवाहरू चाहिँ, सबै आराधना, जब तपाईँहरूमा परमेश्वरलाई व्यक्तिगत आराधना गरेको कुराहरू चाहिँ सेवा हुन सक्दैन। सबै सेवा, किनभने आराधना सेवाभन्दा ठुलो हो, हुनसक्छ, तर सबै सेवाको काम आराधना हुन सक्दैन अरे। हालेलुया। किनभनेदेखि चाहिँ आराधना हाम्रो व्यक्तिगत आराधना, हामी कसैलाई आराधना गर्दाखेरि हामी एकजनाभन्दा बढीलाई गर्छौँ, तर आराधना सर्भिङ गर्दाखेरि, तर आराधना चाहिँ हामी एकमात्र परमेश्वरलाई गर्छौँ। हालेलुया। र तपाईँ र म सबैभन्दा पहिलो तपाईँको मेरो बलवट चाहिँ नि प्रियहरू, परमेश्वरलाई आराधना गर्नु हो, महिमा पुऱ्याउनु हो। हामीलाई दुःखै हुँदाखेरि पनि परमेश्वरलाई आराधना गर्ने कुरोमा नचुक्नु, सुखै हुँदा पनि परमेश्वरलाई आराधना गर्ने कुरोमा नचुक्नु। हामी फाइदा, हामी पुरानी धनडय हुन्छौँ, हाम्रो बिजनेस फाप्छ, काम फाप्छ, काममा प्रगति भएको छ, उन्नति भएको छ, ब्याङ्क ब्यालेन्स बढेर जान्छ, अनि हामीले कमाएको कमाएकै गर्छ, हाम्रो धन सम्पत्ति बढेर गएको छ, र पनि परमेश्वरको महिमा गर्ने कुरामा नचुक्नु बेस्ट हो। परमेश्वरलाई दिनुपर्ने प्राथमिकता हामीले दिनुपर्छ, परमेश्वरलाई बेस्ट कुरा दिनुपर्छ तपाईँले र मैले। यसकारण दाउदले भन्छन्, प्रभु मलाई एउटा कुरा दिनुहोस्, यत्रो राजा भएर पनि म असन्तुष्टि भइरहेको छु, सबै मेरोमा शक्ति छ, सेना छ, इजरायल देशमा अब कसैले छुन सक्दैन, सबै इजरायलीहरूको त्यो राजा 31 राजालाई चाहिँ 31वटा राजालाई जितेर चाहिँ अब दाउद राजा भए, यहुदा र इजरायल एकै ठाउँ पारिसके दाउदले, अब ऊ त सबै कुरोको सम्पन्न व्यक्ति भए। त्यतिखेर भन्छन्, प्रभु यो सम्पन्नताले मेरो भित्र सन्तुष्टि आएन, सन्तुष्टि आएन प्रभु, मलाई अझै I need one thing, I want to ask you one thing, म एउटा कुरा माग्छु, त्यो चाहिँ म तपाईँलाई हेर्न चाहन्छु जहिले तहिले, तपाईँको उपस्थितिमा रहन चाहन्छु जहिले तहिले भनेर दाउदले भनेका छन् प्रियहरू, भजन सङ्ग्रह 27:4 पदमा। यसकारण बाइबलमा प्रमाण परमेश्वर स्वयंले दिनुभएको छ कि दाउद चाहिँ मेरो हृदय पछाडिको मान्छे हो, जसले मेरो इच्छा पुरा गर्छ भनेर परमेश्वर आफैले दाउदको गवाही दिनुभएको छ। हालेलुया। आज तपाईँको र मेरो जीवनको गवाही पवित्र आत्माले दिने खालको हामी साँच्चै नै त्यो समर्पणतामा छौँ कि छैनौँ प्रियहरू? आज हामी अन्तको दिन आउँछ भनेर पर्खिरहेको छैनौँ, अन्तको दिनभित्र जिउने मान्छेहरू हो तपाईँ र म। आज प्रभुको दासहरूको भनाइ सुन्नुहुन्छ, अलिकति हेर्नुहोस् त, धेरै के अरे अनलाइनतिर खोजेर प्रभुको दासहरूको सुन्नुहोस् त अहिलेको भनाइहरू। अब एकदम प्रोफेसी पुरा फुलफिल हुने time, we are living in the fulfilling time of prophecy भनेर लेखिरहेको हुन्छ, उनीहरूले बोलिरहेको छ। प्रिय, भन्दा भन्दै भन्दा भन्दै नुहाको पालाको जस्तो भन्दा भन्दै भन्दा भन्दै भन्दा भन्दै प्रिय जहाजभित्र पस, प्रिय पश्चाताप गर, पश्चाताप गर। पर मान्छेको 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 पापको विरुद्धमा परमेश्वर रिसाउनु भएको छ। पश्चाताप गर, परमेश्वरले मलाई यसो भन्नुभएको छ, जहाज बना भन्नुभएको छ। मान्छे सबै मान्छेको हृदयको कुनै पनि कुरा चाहिँ पापै पापले भरियो, पश्चाताप गर्दैनन्, कति हट्ठी भए मतिर फर्केका छैनन् भनेर परमेश्वरलाई, ओ परमेश्वर मानिसहरूप्रति रिसाउनु भएको छ। प्रिय पश्चाताप गर। मानेन मान्छेले, मानेन, खाइरह्यो, लाइरह्यो, मोजमस्ती गरिरह्यो। अनि येशूले भन्नुभयो यता आएर अहिलेको समय त्यस्तै छ, नुहाको पालाको जस्तै छ, मान्छे खाइरहेको छ, लाइरह, खाने नहुने, लाउने नहुने भनेको त होइन, तर सीमा नाग्यो मान्छेले, प्रशस्ततामा माथियो मान्छेहरू, एक्टिङ धेरै धेरै भइसक्यो प्रियहरू, हामीले धेरै एक्टिङ गरिसक्यौँ, कति एक्टिङ गर्ने, प्रभु हाँसिरहनु भएको छ होला प्रियहरू, कति एक्टिङ गर्न जान्दछौ तिमीहरू, हँ मेरो छोराछोरीहरू बुझ्दैनौ तिमीहरू, भित्र हृदयले किन मलाई खोज्दैनौ? यी मानिसहरूले ओठले मात्रै मेरो आराधना गर्छन्, यिनीहरूको हृदय चाहिँ मदेखि टाढा छ, यिनीहरूले गरेको आराधना मान्छेले सिकाएको विधि विधान मात्रै छ। प्रियहरू याद छ, सिक्न त सिकेको छौँ नि, काम त आराधना गर्दा मजाले गरेको जस्तै देख्छौँ, हात उचाल्छौँ, साँच्चै नै जीवन समर्पण छ कि छैन तपाईँको र मेरो? साँच्चै नै प्रभुलाई जीवन दिएको छौँ कि छैनौँ तपाईँको लिएर मैले? जस्तासुकै परिस्थिति आउनु परे तापनि शद्रक मेशक अबेदनको जस्तो हामी कम्प्रोमाइज नगरी मरे पनि प्रभुकै हो, बाँचे पनि प्रभुकै हो, आगोमा फाल्नु परे पनि प्रभुकै हो भनेर त्यो अठोट लिएका छौँ कि छैनौँ प्रियहरू? त्यस्तो व्यक्ति परमेश्वरलाई चाहेको छ अबको दिनमा। शद्रक मेशक अबेदनको जस्तो, दानिएल जस्तो, युसुफ जस्तो जवान मान्छे, यो शद्रक मेशक अबेदनको जस्तो जवान मान्छे, they were young people, तिनीहरू यङ मान्छेहरू थियो। दानिएल यङ थियो त्यतिखेर प्रियहरू। मण्डली येशूको हो। त्यस्तो मान्छे खोजिरहनु भएको छ यो दिनहरूमा प्रियहरू। प्रभुले त्यो मान्छे खोज्नुहुन्छ चर्चमा। एक्टिङ गर्ने होइन, एक्टिङ सबले गर्छ प्रियहरू। एक्टिङ गर्न सिपालु भइसक्यौँ हामी, सेवा गर्न सिपालु भइसक्यौँ हामी, सिस्टम धेरै आइसक्यो हामीलाई, टेक्नोलोजी धेरै आइसक्यो, we need that, त्यो पनि हामीलाई चाहिन्छ। तर जीवन समर्पण त किन छैन? मैले तपाईँलाई दोष लागेको होइन प्रियहरू। यदि तपाईँको मेरो जीवन समर्पण त छैन भने प्रभु त्यो त्यस्तो मान्छे खोजिरहनु भएको छ अबको दिनहरूमा, शद्रक मेशक अबेदनको जस्तो, युसुफ जस्तो, इज्जत बरु जाओस् परमेश्वरको विरुद्धमा पाप गर्न भन्दा भनेर उसले सर्ट खोलेर फ्याँकिदिए है। व्यभिचारमा लडेर परमेश्वरको विरुद्धमा पाप गर्नुभन्दा बरु न्याकेट भागिदिए। उता पनि जेल, उतै पनि जेल, कतै राम्रो छैन युसुफको जीवनमा। तर बाइबलमा लेखेको छ युसुफको साथमा परमेश्वर हुनुहुन्थ्यो। हालेलुया है। स्टेप स्टेपमा उसले मृत्यु सामना गरिरहेको छ।
प्रिय, जति तपाईँ र म स्ट्रगल फेस गर्छौँ नि, जति तपाईँ र म दुःखको कुरालाई सामना गर्छौँ अनि सुखको कुरालाई सामना गर्छौँ, हामीलाई आँधीबेरी आउँदाखेरि दुःखको मात्रै आउँदैन, सुख शान्तिको आँधीबेरी पनि आउँछ है। मातिने आँधीबेरी, स्वार्थको आँधीबेरी, आँखाको अभिलाषाको आँधीबेरी है, शरीरको अभिलाषाको आँधीबेरी, जीवनको सेकेको आँधीबेरी चाहिँ भोकै बस्नुभन्दा ठुलो आँधीबेरी भएको छ अहिले मान्छेलाई। यो कुराले साह्रो मान्छेलाई लडाएको छ, अहङ्कारले लडाएको छ मान्छेहरूलाई, रुपियाँ पैसा धन दौलतले लडाएको छ मान्छेहरूलाई, संसारको वातावरणले लडाएको छ मान्छेहरूलाई। प्रियहरू, यो ठुलो आँधीबेरी हो। आफूले सोच्नुहोस् यो दिनहरूमा पहिला तपाईँ र म कति प्रार्थना गर्थ्यौँ, अहिले कतिको प्रार्थना गर्दैछौँ। तपाईँ र म पहिला रुन्थ्यौँ, अहिले रुँदैछौँ कि छैन? व्यक्तिगत यहाँ र उहाँ गर्नुहोस् भनेको होइन, यहाँ र रुन लाग्यो भने त रोइहाल्छन्, मान्छेलाई एक्टिङ आउँछ, रुँदैन र? हामी कहिले कहिले रुन्छौँ, नेहेमिया जस्तो रुन्छौँ। हिजो दाजु हामी थियौँ, बनवत दाजु, चन्द्र दाजु, पास्टर नर्बु दाजुको चर्चको एनिभर्सरीमा गएको थिएँ, एउटा कुइरेले प्रचार गर्यो, मलाई साह्रो छ। मैले मनमा के छ, प्रभु म यतिको लागि आएको रहेछु आज, I am enough today है। खानु बाहिर कुखुराको मासु पनि फाल्टै थियो, खसीको मासु फाल्टै थियो, आदर गरे, अगाडि बोलाए, खदा लगाए। त्यो सबैभन्दा मलाई त्यो एउटा कुइरे दाजुले बोलेको वचनले छोयो छोयो। मनमा नै भन्दै थिएँ म, प्रभु धन्यवाद, यतिको लागि पनि म आएछु आज। हालेलुया। मलाई त्यो वचनले छोयो, नहेमिया रोएको कुराले छोयो। प्रियहरू, आज हामी रोएको छैनौँ, हामी हाम्रो मरिरहेको छिमेकीको लागि रोएको छैनौँ, हाम्रो मरिरहेको आफ्नै सन्तानको लागि रोएको छैनौँ, हाम्रो मरिरहेको परिवारका आदि मान्छेको लागि रोएको छैनौँ। प्रियहरू, नहेमिया पूर्ण देश जब उसले देखेकै थिएन त्यो कुराहरू, अर्को विदेशमा बसेर कैदमा बसेर नहेमिया रोएको कुराहरू उसले प्रचार गर्दै थियो, बडो टचेबल थियो। अनि मैले प्रभुलाई भने, प्रभु यतिको लागि पनि आएछु, म त धेरै खुसी लाग्यो। प्रियहरू, हामी ढुक्क हुनु हुँदैन। तपाईँ र मलाई खालि खाएर लाएर उन्नति सफलता गरेर यहाँ ढुक्क बस्नु मात्रै जिल्याउनु भएको पटक्कै होइन। खाना त अझै पनि छ उहाँको नेपालतिर छैन खाना, क्याम्पमा बस्दा थिएन खाना प्रियहरू, थियो त। सोचौँ, हामी नमात्यौँ, हाम्रो छिमेकी कहाँ छन्, दाजुभाइ कहाँ छन्, परिवारका आदि कहाँ छन्, के गर्दैछन्, हामी त्यो खालको उनीहरूलाई भेट्न चाहिरहेको छ, त्यो उनीहरूको लागि शुभचिन्तक छ कि छैनौँ, घुँडा टेक्दै छ कि छैनौँ? थाहा छ तपाईँहरूलाई, भन्नु पनि पर्छ। प्रत्येक परिवारको तपाईँहरूको नानीहरूको लागि प्रार्थना गऱ्यौँ। बढ्दै जाँदै यिनीहरूको विवेकमा प्रभु यहाँको कल्चरको कुराले छ्याप्प नपारोस्, परमेश्वर तपाईँको वचनको कुराले भरिदिनुहोस्। हाम्रा जवानहरू बढ्दैछन्, जवानी अवस्थामा कस्तो हुन्छ हामीलाई थाहा छ, हामी पनि त्यो बाटो भएरै आएको हो। कसैले भनेको नटेर्ने उमेर पनि आउँछ, तर उनीहरूले समयमै तपाईँ प्रभुको वचन सिकुन् र समर्पण गरून्। तपाईँलाई उनीहरूले जीवन समर्पण गर्दा नि उनीहरूको इच्छा पुरा गर्ने परमेश्वर तपाईँ हुनुहुन्छ। उनीहरूको विवाहबारीमा पनि तपाईँ उनीहरूको खुसीको होइन दुःख पाउँछन्, तर तपाईँको इच्छाको खोजुन् भन्दै बिहान प्रार्थना गर्दै थियौँ, प्रार्थना गर्दै थियौँ हामी। प्रियहरू, मण्डली येशूको हो, हामी परमेश्वरको आराधकहरू हौँ। त्यस्तो मान्छेहरू खोज्दै हुनुहुन्छ। प्रार्थना गर्ने मान्छे, प्रार्थनाले शक्ति बढाउँछ। दाउद जस्तो मान्छे, परमेश्वरलाई साँचो हृदयले उपासना गर्ने, हड्डी नपार्ने। सदक मेसक यदि हड्डी पार्ने मान्छे हो भने के भन्थ्यो, अहिले अब आओ भट्टे ततिर आएछ, त्यहाँ पर्नुभन्दा त हामी तिनजना यसो छोए जस्तो गरौँ, टापिदिउँ न भन्थ्यो होला नि, होइन? खडा भएर महाराजा जब तपाईँले जे सुन्नुभयो त्यो साँच्ची हो। We do not worship your idol. We do not bow down before your idol. हामी तपाईँको मूर्तिमा ढोक्दैनौँ, हामी जीवित परमेश्वरको आराधना गर्ने मान्छेहरू हो। उहाँलाई आदर गर्ने, किन उहाँ मात्रै परमेश्वर हुनुहुन्छ भनेर तपाईँले पनि जान्नुहोस्, बरु आगोमै फाल हानिदिन्छौँ। प्रियहरू, त्यस्तो आत्माले भरिएको मान्छेहरू परमेश्वरलाई यो दिनहरूमा चाहेको छ। हालेलुया। असम्भव छैन, असम्भव छैन, भारी बोक्नु पर्दैन, सम्भव छ। हाम्रो ध्यान, हाम्रो विचार हरेक प्रत्येक दिन हरेक परिस्थितिमा परमेश्वरतिर हामी हेर्न थाल्यौँ भनेदेखि हामी त्यस्तो व्यक्ति बन्न सक्छौँ। हालेलुया। र जागृति त्यसरी मण्डलीमा आउँछ। जागृति मण्डलीमा आउनुभन्दा पहिला तपाईँको व्यक्तिगत जीवनमा प्रार्थनाको जागृति आउनु पर्यो। तपाईँको व्यक्तिगत जीवनमा परमेश्वरसँग प्रत्येक दिन बोल्ने जागृति आउनु पर्यो। प्रार्थनै नगरी प्रभुसँग बोल्दै नबोली के को जागृति आउँछ यहाँनिर आएर? के उफ्रिनु नाच्नु मात्रै जागृति हो र प्रियहरू हो? जब पर्सनल लाइफमा जागृति छैन भने, तपाईँले परमेश्वरलाई नै भेट्न चाहनुहुन्न, म परमेश्वरलाई भेट्न चाहन्न, परमेश्वरसँग बातचितै गर्न चाहन्न, व्यक्तिगत उहाँको अगाडि नै जान्न। यसको मतलब प्रार्थनै गर्न मन पर्दैन, बाइबलै पढ्न मन पर्दैन। बाइबल पढ्नु भनेको परमेश्वरसँग बातचित गर्नु हो। अरू दुनियाँभरको समय पाइन्छ हामीलाई, नाथे 20 मिनट एउटा खण्ड पढ्ने समय पाइँदैन र हामी अल्छे भएका छौँ। हाम्रो युथहरूले पढ्नु पर्दैन बाइबल? तपाईँले ल्याउनु भएको छ सबैले बाइबल नि यहाँ। मण्डलीमा जब पास्टरले विश्वासीहरू रिसाउँछ होला, भड्किन्छ होला भनेर जहिले तहिले विश्वासीको मन पर्दो कुरा मात्रै भन्न थाल्यो भने यो चाहिँदैन। लभ स्टोरी, फिल्मको लभ स्टोरी भन्यो भने सबैलाई मक्खै हुन्छ। खालि लभ स्टोरी भन्दा त राम्रो भयो नि त। अथवा अगमबानी भन्नु पर्यो नभएको, परमेश्वरले तिम्रो जीवनमा जहिले उन्नति ल्याउनुहुन्छ, आऊ तिमीले जे गरे पनि परमेश्वरले आशिषै दिनुहुन्छ तिमीलाई। तिमी जे गर परमेश्वरले आशिष दिनुहुन्छ। यसो भनिदियो भने त सबै आउँछ नि त। तर काटछाँट, काटछाँट निर्माण गर्ने वचन छ कि छैन त बाइबलमा? हामी कोही कोही बेला पास्टरले अलिक चर्को चलायो भने हट भयो, पास्टरले हट हुने खालको भन्छौँ। येशूको वचन सुन्नुभएको छ कि छैन? प्रिय, तिम्रो सम्पत्तिको भागबन्डा गर्ने मलाई कसले तुल्यायो? कस्तो खरो वचन हो त्यो। पत्रुसलाई शैतान तिमी पर जाऊ कसले भनेको हो? काटछाँट गर्ने कुराहरू छ। र हामीलाई परमेश्वर यो दिनहरूमा प्रिय हो, परमेश्वरले कोही पनि नाश नहोस् मण्डली, कोही नछोडियोस्। म लिनु जाँदाखेरि मेरो प्रियजनहरू, मैले रगत बगाएर तिनीहरूको पाप क्षमा गरेको सम्पूर्ण मैले चुनेको मेरो बगालको भेडाहरू एउटा पाठा पनि नछोडियोस्। प्रभु त्यही चाहनुहुन्छ, त्यही चाहनुहुन्छ, अरू केही पनि होइन। अनि हामी मात्रै बाँचेर काफी हुँदैन। प्रभुले तपाईँलाई र मलाई जीवन मात्रै दिनुभएको होइन। यूहन्ना 10 अध्यायमा हेऱ्यो भने प्रशस्तताको जीवन, जीवन मात्रै चाहिँ आफूमा इनाफ हो। प्रशस्ता भनेको उब्रिएर अरूलाई पनि पुग्ने। हामीबाट सुसमाचार जानु पर्यो, हामीबाट मान्छे निर्माण हुनु पर्यो। तपाईँ र मलाई देख्दाखेरि मान्छेहरू अरू निर्माण होस् न, निर्माण होस्, अरूलाई परमेश्वरको अगाडि जाने सहायता पुगोस्, आत्मिक कुरामा बढ्ने सहायता पुगोस्। त्यो कुरो चाहनुहुन्छ परमेश्वरले। आउनुहोस्, हामी आँखा चिम गरौँ, हामी उठ्नेछौँ सबैजना।